दर्शकबिन, लक्ष्मण गुरुङले अर्को पनि भित्री रहस्य खोले समीर भाइको बारेमा। यो पहिला यो छोटो क्लिप हेर्नु जस्ताको तस्तै, त्यस्तै पछाडि म कुरा गर्नेछु।
समीरको पनि पहिला पहिला त ठिकै थियो, अनि समीर पनि उनी आएपछि हैन अनि गाउँतिरकै गर्लफ्रेन्ड बनाउन थाल्यो। अनि त्यहाँबाट मैले भनेको नटेर्ने नमान्ने आफ्नै घमण्डी गरेर हिँड्न थाल्ने, एकदम बिग्रिन थालेको छ। अनि एकदमै नराम्रो लाग्छ है।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवारो, टाइस्टेले झोले जोजोलोप्पा लासो फ्याफुला, जय श्रीमान नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई यो मेरो कटवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत छ। तपाईँहरू जो जो यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ, कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन, आजको कन्टेन्ट के हो भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जो जो चाहिँ समीर र सोनाम सुनिता बहिनीको सपोर्टर हुनुहुन्छ उहाँहरूको लागि विशेष यो भिडियो। दर्शकबिन, जो अहिले हाम्रो लक्ष्मण भाइले अर्को पनि भित्री रहस्य खोल्नु भएको छ हाम्रो समीर भाइको बारेमा। जो समीर भाइ र सोनाम भाइलाई चाहिँ सानै उमेरदेखि चाहिँ हाम्रो सुनिता बहिनीले पालन पोषण गरेर ठुलो बनाएर अहिले आफ्नो परिवारसम्म पुर्याउनु भयो, आफ्नो परिवारसम्म बुझाउनु भयो, होइन, आफ्नो परिवार भेटाउनु भयो। र पछिल्लो समय अब एक्सिडेन्ट परे भाइ, होइन, लक्ष्मण भाइ पनि लगायत र समीर भाइ पनि एक्सिडेन्ट परे। एक्सिडेन्ट परिसकेपछि सुनिता बहिनीले नै हेरविचार गर्नुभयो, सब थोक गर्नुभयो। त्यसदेखि पछाडि भाइलाई बढाउँदै पढाउँदै होइन यत्रो बनाउनु भयो सुनिता बहिनीले र अन्तिममा आफ्नो परिवारलाई परिवारसम्म पुर्याउनु भयो। तर अहिले विडम्बना के छ भने जो समीर भाइ छन् होइन, अहिले उनी त ठुलो भइसके, अहिले 15-16 वर्ष 17 वर्षको लगभग भइसकेका छन्। जो उनी भाइ चाहिँ अहिले जब बिग्रिन थाले होइन, जो हाम्रो लक्ष्मण गुरुङ भाइले भन्नुभएको छ कि अहिले गर्लफ्रेन्ड बनाउने, गर्लफ्रेन्डसँग हिँड्ने होइन, जे पाए त्यही खाने होइन, आफूले आफू जो खान नआउने चिज खाने, बिग्रिने होइन, भनेको नमान्ने, मलाई एकदमै दुःख लाग्छ भनेर भन्नुभएको छ। दर्शकबिन, यो एकदम दुःखको कुरा पनि हो, किनभने बिचरा भाइ होइन सानै उमेरदेखि चाहिँ सुनिता बहिनीले माया गरेर पालन पोषण गरेर आफ्नो माइती बनाएर चाहिँ घरमा राखेका ती भाइले पनि के भने अलिकति सोच्नु चाहिँ पर्छ क्या आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा। अब विशेष गरी के भने मेन कुरो चाहिँ सबैभन्दा मलाई चाहिँ लागेको कुरो के भने मेन कुरो चाहिँ हाम्रो समीर भाइले के सोच्नुपर्छ भने आफ्नो जुन सोनाम भाइ छन् नि, अब सोनाम भाइको भविष्य भनेको उही समीर भाइकै हातमा छ क्या। किनभने उसैले चाहिँ अब के के गर्ने, उसैले गर्ने सबै कुरो चाहिँ हाम्रो समीर भाइले नै गर्ने हो। सोनाम भाइको लागि पढाउने, बढाउने, हुर्काउने होइन, बिचरा सोनाम भाइको बुद्धि आएको छैन, सानै छन् तिनी, त्यहाँमाथि अब सौतेनी आमाको कान्छी आमाको घरमा छन् बिचरा। उहाँ जुन घरमा चाहिँ अहिले नाना थरी कुरा सुन्नमा आएको छ, त्यो कुरादेखि बचाउने हो कि होइन कि होइन, डेरामा राख्ने हो कि कोठामा राख्ने हो कि कोठाभाटा गरेर सँगै बसाएर राख्ने हो कि के गर्ने हो, त्यो कुरो चाहिँ हाम्रो समीर भाइले सोच्ने हो। अहिले समीर भाइको उमेर यो गर्लफ्रेन्ड बनाउने, दुनियाँ केटीसँग भएको नभएको दुनियाँ गर्लफ्रेन्ड बनाएर चाहिँ केटीसँग डुलेर त्यसरी हिँडेर बिग्रेर जे पाए त्यही खाने, जाँड रक्सी खैनी चुरोट जेसुकै खाने भन्ने कुरो आएको छ। त्यो खाने बेला अहिले होइन। अहिले के भने राम्ररी पढ्ने होइन, आफ्नो भाइलाई राम्ररी पढाउने होइन, आफ्नो भाइको केयर गर्ने। मेरो विचारमा चाहिँ यस्तो लाग्छ है। अब अहिले यो चाहिँ के भने बिग्रिने बेला हो मेन। यतिखेर चाहिँ बिग्रिनबाट बचे भने चाहिँ पछि उनीहरूको भविष्य राम्रो होला होइन, उनीहरूको भविष्यमा केही गर्लान्, केही बनाउला भन्ने कुरो भनेको चाहिँ यही बेलादेखि अहिलेदेखि नै कोही न कोही एकजना चाहिँ गाइड गरिदिने व्यक्ति भइदिएदेखि चाहिँ अहिलेदेखि नै चाहिँ त्यस्तो व्यक्ति अथवा उनीहरूको लागि चाहिँ एकदम केयर गर्ने मान्छे, कोही केयर गर्ने एकदम व्यक्ति चाहिँ राम्रो व्यक्ति भइदिएदेखि उनीहरू यसरी बिग्रिने थिएनन् होइन। जो हाम्रो लक्ष्मण भाइले भन्नुभएको छ, उहाँहरू त सँगै हिँड्ने सँगै घुम्ने साथी साथी हो। जो अहिले बिचरा अब ती साना भाइ जो छन् लमजुङमा होइन, उनी अहिले अब कान्छी आमाको चपेटामा परेका छन्, त्यो सब सम्पूर्णलाई थाहा भएको कुरो। तर कान्छी आमाले पनि त्यस्तो गरिदिनु हुँदैन, उहाँले गरिदिनु हुने छैन। मैले पनि हिजोको भिडियोमा पनि मैले भनिसकेको छु, उहाँलाई सम्पूर्णले चाहिँ सेयर गरेर त्यो भिडियो अथवा यो भिडियोलाई पनि उहाँसम्म पुर्याइदिनु होला, कान्छी आमासम्म होइन, देखाइदिनु होला। उहाँ आमाले पनि बुझ्नुहुनेछ जुन सोनाम समीर भाइको बारेमा होइन, र बुझ्नुहुनेछ। र अर्को कुरो के भने हाम्रो जो समीर भाइको बारेमा मैले आजको जो भ्लग लिएर आएको छु, र समीर भाइले एकदमै बुझ्नु जरुरी छ। समीर भाइ, विशेष गरी आजको भिडियो तपाईँको लागि होइन, समीर भाइको लागि।
जुन हाम्रो लक्ष्मण भाइले भन्नुभएको छ कि बिग्रिने होइन, भनेको कुरा नमान्ने, नलाग्ने होइन, आफू आफ्नो खुसी गर्ने, आफ्नो मन लागि गर्ने, त्यो एकदम गलत कुरा हो है समीर भाइ। तपाईँले एकदम सुध्रिन जरुरी छ। तपाईँलाई हुन त मलाई पनि के लाग्छ भने तपाईँले त्यो त्यसरी त्यो घुम्ने फिर्ने होइन, गर्लफ्रेन्ड लिएर चाहिँ घुम्ने बेला यो होइन। तपाईँ जुन अहिले जुन उहाँ जो घुम्न जानुभएको थियो, एक्सिडेन्ट पर्नुभयो, सायद त्यतिखेर पनि तपाईँले गर्लफ्रेन्ड लिएर जानुभयो अथवा केही जाँड रक्सी खानुभएको थियो कि के थाहा। यो कुरा सुन्नमा आउँदाखेरि तपाईँले केही न केही गडबड चाहिँ थियो। तपाईँले जाँड रक्सी खैनी सुर्ती कुरो भाङ धतुरो होइन हरेक थोक तपाईँले खानुहुन्छ भन्ने कुरो चाहिँ सुन्नमा आएको छ। र हामीले पनि केही बनुन् होइन, भाइहरू सानैदेखि दुःख पाएर आएका भाइहरू हुन् यी दुईजना। तिनचोटि अनलाइन मिडियाले देखि लगेर विशेष गरी त हाम्रो सुनिता धिमाल बहिनीको हात छ उहाँहरू दुईजनामा। म सुनिता बहिनीसँग पनि म बुझ्ने प्रयास गर्नेछु भोलितिर उहाँलाई, भोलि अथवा पर्सितिर उहाँसँग फोन कल गरेर पनि सुनिता बहिनीसँग के हुँदैछ कस्तो हुँदैछ होइन, किन सुनिता बहिनीले आजभोलि चाहिँ अपडेट दिनुभएको छैन त्यसको बारेमा पनि म भोलि बुझ्ने प्रयास गर्नेछु। र विशेष गरी हाम्रो समीर भाइ, तपाईँ एकदमै एकदमै संयम भएर, तपाईँ एकदम इमान्दार भएर तपाईँले आफ्नो भाइको लागि होइन, जो सोनाम भाइको लागि तपाईँ अघि बढ्नुपर्छ र तपाईँ पनि बन्नुपर्छ। एउटा केही न केही तपाईँ बन्ने एउटा यो उमेर हो, यो एकदम उमेर हो, यो चाहिँ केही न केही बन्छु भनेर लाग्ने एउटा उमेर हो समीर भाइ। तपाईँलाई थाहै छ तपाईँको बाबुआमाले तपाईँहरूलाई केयर गर्नु हुँदैन, त्यो हामीले देखेका छौँ सानैदेखि, पहिल्यैदेखि। तपाईँको भिडियो जहिलेदेखि आयो नि त्यो दिनदेखि मैले हेरिरहेको छु तपाईँको भिडियो, तपाईँको बारेमा अपडेट मैले बुझिराखेको छु। र तपाईँले चाहिँ अहिले चाहिँ के भने तपाईँको बुवाले पनि हेर्नु भएको छैन तपाईँलाई, तपाईँको आमा त हुनु नै हुन्न होइन। तपाईँले अब जति सक्दो तपाईँले चाहिँ के गरिराख्नु भएको छैन, जति उठेको चन्दा थियो त्यो चन्दा उठेको पैसाबाट नै तपाईँले चाहिँ आफ्नो केयर, आफूलाई खर्च गरेदेखि आफूलाई पढाइ खर्च हरेक थोक तपाईँले त्यहीँदेखि म्यानेज गरिराख्नु भएको छ। र तपाईँले त्यहीँबाट म्यानेज गरिराख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ भने अब तपाईँले सोच्ने बेला हो क्या यो चाहिँ, तपाईँले यो पैसा उडाउने बेला, यो चाहिँ दुनियाँ केटीसँग लागेर दुनियाँ गर्लफ्रेन्ड बनाएर चाहिँ होइन, दुनियाँ नाना थरी जे पिटी खाएर चाहिँ यो पैसा उडाउने बेला चाहिँ हुँदै होइन हाम्रो समीर भाइले। किनभने आफ्नो भाइ जुन सानो भाइ छन् ती भाइको पनि त भविष्य बनाउनु छ, आफ्नो भविष्य बनाउनु छ। सुनिता बहिनीले यहाँसम्म गाइड गरिदिनु भयो, अझै पनि गाइड गरिराख्नु भएको छ होइन। तपाईँको बुवाले अहिलेसम्म तपाईँलाई चाहिँ एक रुपियाँ दिएको भन्ने कुरो हामीले सुन्नमा आएको छैन अहिलेसम्म। तपाईँको भिडियो तपाईँको मिडियामा काहीँ पनि काहीँ कतैबाट तपाईँको बुवाले चाहिँ एक रुपियाँ दिएको भन्ने कुरो पनि आएको छैन। त्यही कारणले गर्दाखेरि जुन पहिला जति पैसा उठ्यो तपाईँले बाइक किन्नुभयो, पैसा उडाउनु भयो होइन, इन्जोय गर्नुभयो, दर्शकवृन्दहरू सहयोगी मण्डलीले सहयोग गरेर चाहिँ तपाईँहरूलाई यहाँसम्म ल्याउनु भयो। तपाईँले त्यसरी चाहिँ यो खर्च गरेर पैसा उडाउने काम चाहिँ गर्दै नगर्नु होला समीर भाइ। यही सुझाव छ तपाईँलाई होइन, तपाईँको लागि विशेष जुन मैले सुझाव लिएर आएको थिएँ तपाईँको लागि होइन, नराम्रो नमानिदिनु होला, हामीले पनि तपाईँले राम्रै गर्नु होला, दुःख नपाउनु होला भविष्यमा। अहिलेको जमानामा चाहिँ एकदम गाह्रो छ, जिउनलाई गाह्रो छ होइन। त्यही कारणले मैले यो भ्लग, मेरो भ्लग भिडियोमा मैले यही अपडेट लिएर आएको थिएँ दर्शकबिन होइन। तपाईँहरूलाई यदि मन परेमा कृपया लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, तपाईँहरूलाई मैले यो सपोर्टको लागि समीर सोनाम भाइ, सुनिता बहिनी अथवा विशेष गरी हाम्रो लक्ष्मण भाइले भन्नुभएको थियो होइन, त्यही कारणले गर्दाखेरि मैले यो हाम्रो विशेष गरी सोनाम समीर भाइ, विशेष गरी समीर भाइको लागि मैले यो मेरो भ्लग भिडियोमा यो अपडेट, यो सुझाव लिएर आएको थिएँ। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई यदि मन परेमा कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। See you next vlog, bye bye.